नमस्कार। परिवर्तन सम्भव छ र त्यो पनि हाम्रै पालामा भन्ने कुरामाथि विश्वास गरेर शिक्षक सेवा आयोगको परीक्षाको तयारीमा रहनुभएका सबै शिक्षा प्रेमीहरूलाई टिचर सर्भिस कमिसनको सेकेन्डरी इङ्ग्लिस गाइड भिडियोमा स्वागत छ। पहिलो भिडियोमा प्रतिज्ञा गरे झैं यहाँहरू समक्ष दोस्रो भिडियो लिएर उपस्थित भएको छु। यहाँ सेकेन्डरी एक्जामको स्पेसिफिकेसन ग्रेड दिएको छ। आजको यस video teaching and testing oral skills and language फङ्सनसँग सम्बन्धित छ। यस खण्डबाट जम्मा 10 अङ्कको एउटा प्रश्न सोधिन्छ। ओरल स्किल्समा लिसनिङ र स्पिकिङ दुईटा स्किल्सहरू पर्दछन्। आज हामी ओरल स्किल्सको फर्स्ट पार्ट अर्थात् लिसनिङ स्किलको पर्पस अर्थात् उद्देश्य, यसका टाइप्सहरू अर्थात् प्रकारहरू, यसका सब स्किल्सहरू र सेकेन्डरी लेभलका विद्यार्थीहरूलाई लिसनिङ स्किल्स अध्यापन गराउँदा अवलम्बन गरिनुपर्ने चरणहरू अर्थात् सिक्वेन्स और स्टेजेसहरूको बारेमा छलफल गर्नेछौँ। अब हामी लिसनिङ स्किल्सका टाइप्सहरूमा अर्थात् प्रकारहरूमा जानेछौँ। उद्देश्यका आधारमा लिसनिङ स्किल्सलाई जम्मा दुई भागमा बाँडिएको छ। एउटा चाहिँ लिसनिङ एज कम्प्रिहेन्सन हो। यसबाट हामी बुझ्दछौँ कि कम्प्रिहेन्सन भन्ने बित्तिकै चाहिँ बुझ्नको लागि कुनै पनि वक्ताले अथवा बोल्ने व्यक्तिले जे बोलिरहेको छ त्यसलाई राम्ररी बुझ्नु चाहिँ लिसनिङ स्किल्सको एउटा प्रकार हो। यो बुझाइको आधारमा बाँडिएको हो। अर्थात् कसैले इङ्ग्लिस भाषा बोल्दैछ भने त्यो व्यक्तिले के बोल्दैछ त भन्ने कुरा बुझ्नु चाहिँ यो लिसनिङ एज कम्प्रिहेन्सन हो। अनि यसमा चाहिँ हामीले विद्यार्थीहरूलाई तपाईँहरूले लिसनिङ इङ्ग्लिस अथवा जुनै पनि भाषाको लिसनिङ सिक्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँको मुख्य उद्देश्य भनेको कम्प्रिहेन्सन अर्थात् बुझाइ नै हुन्छ भन्ने कुरा हामीले सिकाइरहेका हुन्छौँ। लिसनिङ एज कम्प्रिहेन्सन एउटा मेजर पार्ट पनि हो। अनि यसमा दुईटा भागहरू पर्दछन्, top down and bottom up approach अथवा दुईटा अप्रोचहरू पर्दछन्। अनि त्यसलाई एउटालाई टप डाउन अप्रोच भनिन्छ भने अर्कोलाई चाहिँ बटम अप अप्रोच भनिन्छ। अनि यसको बारेमा हामी यस पछाडिको भिडियोमा अर्थात् यसैको पछाडिको खण्डमा हामीहरू हेर्नेछौँ। र अर्को तरिकाले उद्देश्यको आधारमा लिसनिङलाई लिसनिङ फर एक्विजिसन भनेर पनि लिइन्छ। अर्थात् यो भनेको के हो भने हामीले लिसनिङ बुझ्नलाई मात्र सुनिरहेका हुँदैनौँ, हामीले चाहिँ नयाँ भाषा सिक्नलाई पनि त्यो लिसनिङ चाहिँ गरिरहेका हुन्छौँ भन्ने कुरा चाहिँ यसमा पर्दछ। हामीले सुनेको कुरालाई ध्यान नदिइकन यसमा चाहिँ हामीले केही पनि सिक्न सक्दैनौँ भन्ने कुरा चाहिँ यहाँ राखिएको हुन्छ। अर्थात् हामीले जब कुनै भाषा सुन्दछौँ त्यो सुन्दा चाहिँ त्यसको स्ट्रक्चरहरू हामी हेर्दछौँ, सब्जेक्ट, भर्ब र अब्जेक्ट यो हुँदो रहेछ भनेर हेर्दछौँ, त्यसमा पास्ट टेन्स छ कि फ्युचर टेन्स छ कि प्रेजेन्ट टेन्स छ भनेर हामी हेर्दछौँ, त्यसमा प्रयोग गरिएका शब्दहरूलाई हामी हेर्दछौँ। अनि त्यो सिकिएको शब्दहरू, सिकिएको स्ट्रक्चरलाई हामीले प्रयोग गर्दै गरेको, सिक्दै गरेको नयाँ भाषामा हामी त्यसलाई लगाएर प्रयोग गरेर अनि नयाँ भाषा बोल्न सिक्दछौँ। त्यसैले लिसनिङ फर एक्विजिसनले चाहिँ नयाँ भाषा सिक्नको लागि सुन्नु भनेर जनाउँदछ। त्यसै गरी लिसनिङ स्किल्सलाई एक्सटेन्सिभ र इन्टेन्सिभ गरी अर्को दुई भागमा पनि बाँडिएको छ। विद्यार्थीहरूले आफूलाई मनपर्ने लिसनिङ एक्टिभिटी आफैले छान्ने र कोठा बाहिर गएर त्यसको प्रयोग गर्ने अथवा त्यो कुरा सुन्ने एक्टिभिटीलाई चाहिँ एक्सटेन्सिभ लिसनिङ स्किल भनिन्छ। अर्थात् एक्सटेन्सिभ लिसनिङमा चाहिँ टिचरले विद्यार्थीहरूलाई आफैले के सुन्ने हो भनेर छान्न लगाउनुहुन्छ अनि विद्यार्थीहरूले उनीहरूले चाहेको कुरा चाहिँ त्यहाँबाट सुन्ने, आफूले जुन मन पराउँछ त्यही कुरा सुन्ने काम चाहिँ यो एक्सटेन्सिभ स्किल भित्र पर्दछ। अनि यो चाहिँ प्राय कक्षाभित्र नभएर यो कक्षा बाहिर चाहिँ यसको प्रयोग गर्ने गरिन्छ। अनि यसमा टिचरको काम भनेको पढाउने नभइकन एउटा मार्ग निर्देशन गर्ने अर्थात् मार्ग निर्देशकको रूपमा उहाँको भूमिका रहन्छ। त्यसै गरी इन्टेन्सिभ लिसनिङ भित्र चाहिँ यो चाहिँ कुनै पनि प्लेजरको लागि नभइकन अथवा कुनै आनन्दको लागि नभइकन टिचरले नै नितान्त रूपमा विद्यार्थीको लागि तोकेर कुनै पनि लिसनिङ एक्टिभिटी गराउने काम चाहिँ इन्टेन्सिभ लिसनिङ भित्र पर्दछ। त्यसमा टिचरले विद्यार्थीहरूलाई साउन्ड सिकाउन खोजिरहनु भएको हुन सक्छ। अनि लिसनिङ स्किलभित्र वर्डहरूको प्रयोग, फ्रेजेसहरूको प्रयोग अनि ग्रामेटिकल युनिट्सहरूको प्रयोग अनि प्र्याग्मेटिक युनिट्सहरूको प्रयोग चाहिँ त्यहाँ टिचरले सिकाइरहेको हुनुहुन्छ। अनि यो चाहिँ इन्टेन्सिभ लिसनिङभित्र पर्दछ। अर्थात् यसमा चाहिँ अडियो टेपहरूको प्रयोग गरिने गरिन्छ अनि त्यसमा चाहिँ विभिन्न प्रकारका एक्सेन्टहरू अनि विभिन्न प्रकारका टपिकहरू र विभिन्न प्रकारका जोनराहरू चाहिँ त्यहाँ राखिएको हुन्छ। अनि यो जोनरा भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भने पोएम्स हुनसक्छ, यहाँ स्टोरिज हुनसक्छ, एसेज हुनसक्छ अथवा वार्तालाप डिस्कोर्स हुनसक्छ, अर्थात् अन्तर्वार्ताका कतिपय कुराहरू हुनसक्छ। ती कुरा चाहिँ टिचरले विद्यार्थीहरूलाई sound, words, phrases and grammatical units, pragmatic units, त्यसको प्रयोग कसरी गरिन्छ, एक्सेन्ट, विभिन्न एक्सेन्टमा कुनै अमेरिकन एक्सेन्ट हुनसक्छ, कुनै ब्रिटिस एक्सेन्ट हुनसक्छ, कुनै नेपाली एक्सेन्ट हुनसक्छ, इन्डियन एक्सेन्ट हुनसक्छ, अस्ट्रेलियन एक्सेन्ट हुनसक्छ। त्यो एक्सेन्टहरू पनि सिकाउने लक्ष्य चाहिँ यो प्रकारको लिसनिङमा गरिएको हुन्छ। अब प्रोसेसको आधारमा लिसनिङलाई कति भागमा बाँडिन्छ भन्ने कुराहरू हामी हेरौँ। अघि हामीले लिसनिङ एज कम्प्रिहेन्सनमा बटम अप प्रोसेसिङ र टप डाउन प्रोसेसिङको कुरा गरेका थियौँ अनि अब यसलाई हामी यहाँ विस्तृत रूपमा हेर्नेछौँ। बटम अप प्रोसेसिङ भनेको चाहिँ कुनै पनि भाषा लिसनिङ सिकाउँदाखेरि स्पिचको सबैभन्दा सानो भागमा अर्थात् साउन्ड हुन सक्छ, त्यस पछाडि बल्ल तलदेखि माथि हुँदै वर्ड हुन्छ, फ्रेज हुँदै सेन्टेन्सको लेभलमा, त्यस पछाडि प्याराग्राफ, त्यस पछाडि एउटा सम्पूर्ण अध्याय हुँदै जानेलाई चाहिँ बटम अप प्रोसेसिङ भनिन्छ। यसको नामबाट नै हामी यो थाहा पाउँछौँ कि बटमदेखि अप हुने प्रोसेसलाई चाहिँ बटम अप प्रोसेसिङ भनेर भनिन्छ। यहाँ मैले दुईटा डेफिनेसन पनि दिएको छु अनि तपाईँले यहाँ हेरेर पनि थाहा हुन्छ कि सबैभन्दा सानोदेखि लिएर ठुलोमा हुँदै पढाउनुलाई चाहिँ बटम अप प्रोसेसिङ भनिन्छ। त्यसै गरी टप डाउन प्रोसेसिङ भित्र चाहिँ हामीले ठिक्क बटम अपको यो उल्टो हुन्छ, अर्थात् विद्यार्थीहरूलाई चाहिँ उनीहरूको सिकाइ पहिले उनीहरूले जे कुरा जानेका छन् त्यो कुराको आधारमा उनीहरूलाई नजानेको कुरा चाहिँ थप गर्दै सिकाउनुलाई चाहिँ टप डाउन प्रोसेसिङ भनिन्छ। अनि यसमा चाहिँ एउटा अर्डरमा सिकाइँदैन। जस्तै विद्यार्थीहरूलाई मानौ सिकाउँदै जाँदाखेरि साउन्ड पनि आइसकेको रहेछ, त्यस पछाडि वर्ड पनि थाहा छ भने एकैचोटि फ्रेजबाट सिकाउन सुरु गर्न सकिन्छ। तर कहिलेकाहीँ फेरि विद्यार्थीलाई फ्रेज भन्ने चाहिँ थाहा हुन्छ, वर्ड थाहा नहुन सक्छ। त्यही भएर यो अर्डरमा हुँदैन, वर्ड सिकाउनु पर्ने हुन्छ। अब फ्रेज, सेन्टेन्स र प्याराग्राफ पनि थाहा छ तर उनीहरूलाई साउन्ड थाहा छैन भने अब फेरि साउन्डबाट सिकाउन सुरु गरिन्छ। यसको नि मैले दुईटा परिभाषाहरू यहाँ दिएको छु। बटम अप भनेको टिचर आफैले तयारी गरेर विद्यार्थीलाई जे सिकाउनु छ प्लान गरेर, अलरेडी प्लान गरेर लानु चाहिँ बटम अप भयो भने टप डाउन चाहिँ विद्यार्थीहरूलाई के थाहा छैन त्यो मात्रै सिकाउनु हो र यो टप डाउन एप्रोच चाहिँ सबैभन्दा राम्रो एप्रोच भनेर पनि भन्ने गरिन्छ। अब लागौँ लिसनिङ स्किल्सका सब स्किल्सतर्फ। लिसनिङ स्किल्स भित्र पनि सब स्किल्सहरू पर्दछन् अनि हामीले विद्यार्थीहरूलाई लिसनिङ स्किल्स सिकाउँदै गर्दा इन जनरल लिसनिङ स्किल्सको उद्देश्य के हो त त्यसको आधारमा हामी सिकाउँदछौँ। अनि यसमा पहिलो कुरा चाहिँ लिसनिङ फर डिटेल, अर्थात् हामीहरूले कुनै पनि कुरालाई एकदमै ध्यान दिएर सुन्नुलाई चाहिँ लिसनिङ फर डिटेल भनिन्छ। अनि त्यो सुनेर त्यसको जवाफ दिनु। अनि कहिलेकाहीँ हामीले फिल इन the blanks गराउँछौँ विद्यार्थीहरूलाई, कहिलेकाहीँ उत्तर दिनुपर्ने हुन्छ। अनि उनीहरूले सबै कुरा ध्यान दिएर सुनेनन् भने चाहिँ केही कुरा मिस गरिरहेका हुन्छन्। त्यही भएर हामीले उनीहरूलाई यो सिप पनि सिकाउन आवश्यक छ कि उनीहरूले डिटेलमा सुन्ने सिप पनि हुनुपर्दछ। धेरै विद्यार्थीहरूमा डिटेलमा सुन्ने सिप छैन भने चाहिँ धेरै कुराहरू उनीहरूले छुटाउँछन्। त्यही भएर लिसनिङ फर डिटेल अर्थात् word by word, sentence by sentence, त्यसमा कुन टेन्स प्रयोग गरेको छ, कुन ग्रामेटिकल स्ट्रक्चर छ त्यो, त्यसको अर्थ के हुन सक्छ, त्यो सबै कुरालाई ध्यान दिएर त्यो सिकाउनु पर्दछ लिसनिङ फर डिटेलमा चाहिँ। अर्को चाहिँ छ डिड्युसिङ मिनिङ फ्रम कन्टेक्स्ट, अर्थात् उनीहरूलाई कन्टेक्स्ट सुनाउने पहिले अगाडि त्यो तपाईँ जुन कुरा उनीहरूले सुन्दैछन् अथवा जुन सेन्टेन्स उनीहरूले त्यो बुझ्न खोज्दैछन् त्यो वाक्य अगाडि र पछाडि के कुरा भनिएको छ त्यसको आधारमा, कन्टेक्स्टको आधारमा, सन्दर्भको आधारमा अर्थ बुझ्नु। अनि यसको लागि चाहिँ डिटेलमा सुनिरहनु आवश्यक छैन। एकपल्ट सुन्दाखेरि ए यो सन्दर्भमा यो कन्टेक्स्टमा यो कुरा गरिएको हो भनेर उनीहरूले थाहा पाउनु पर्दछ। अनि यो चाहिँ यो अर्को सिप चाहिँ मिनिङलाई चाहिँ कन्टेक्स्टको आधारमा सिकाउने सब स्किल अर्को हो अर्को चाहिँ इन्टेन्सिभ लिसनिङ। इन्टेन्सिभ लिसनिङ योभन्दा अगाडि मैले भनेको नै थिएँ, योभन्दा अगाडि हामीले छलफल अघि गरिसकेका छौँ कि इन्टेन्सिभ लिसनिङभित्र चाहिँ टिचरले प्लान गरेर लगेको अनि कुरा स्ट्रक्चर वाइज पढाउने कुरा चाहिँ इन्टेन्सिभ लिसनिङभित्र पर्दछ। अनि अर्को लिसनिङ फर जिस्ट अर्थात् ग्लोबल अन्डरस्ट्यान्डिङ भनेको समग्रमा सुनेर सबै कुराहरू सुरुदेखि अन्तिमसम्म सुन्ने अनि त्यसले भन्न खोजेको कुरो चाहिँ के हो त, त्यसको समरी टाइप, त्यसको जनरल अन्डरस्ट्यान्डिङको बारेमा बुझ्ने कुरा पनि उनीहरूलाई सिकाउनु पर्दछ हामीले। अनि यसलाई चाहिँ लिसनिङ फर जिस्ट भनिन्छ। अनि अर्को चाहिँ इन्फरिङ एटिट्युड अर्थात् इन्फरिङ लिसनिङ भनिन्छ। अनि यसमा चाहिँ त्यो व्यक्तिले हामीलाई कुनै कुरा भन्दाखेरि हामीले जब सुन्छौँ अनि त्यो कुरा चाहिँ उसले रिसाएर भनेको हो कि त्यो उसले डराएर भनेको हो कि त्यो निराश भएर भनेको हो कि त्यो मुड बुझ्न खोज्नु चाहिँ इन्फरिङ लिसनिङ भनिन्छ। अनि त्यसै गरेर प्रेडिक्टिङ लिसनिङ हुन्छ, जुन कुरा चाहिँ सुरुको पाठ पढ्ने बित्तिकै अर्थात् हेडिङ सुन्ने बित्तिकै कसैले बोल्दैछ र उसले सुरुको दुई सेन्टेन्स भन्ने बित्तिकै हामीले ए अब अन्तिममा यो हुन्छ होला है भनेर प्रेडिक्ट गर्ने खालको लिसनिङलाई चाहिँ प्रेडिक्टिङ लिसनिङ भनिन्छ। अनि एउटा लिसनिङ क्लासमा प्राय यी सबै कुरा हामीले समेटेर सिकाउनु पर्ने हुन्छ। यदि सबै कुरा समेट्न सकिएन भने पनि यी मध्ये दुईटा अथवा तीनटा स्किल चाहिँ हामीले सिकाउने विद्यार्थीहरूलाई सिकाउनु पर्दछ। अनि लिसनिङ फर डिटेल, डिटेलमा सुन्ने बानी भएको विद्यार्थी छ भने उसले कन्टेक्टको आधारमा नबुझ्न सक्छ, अर्थात् उसले चाहिँ जिस्टको आधारमा कुनै कुरालाई नबुझ्न सक्छ। अनि यी सबै प्रकारका सब स्किलहरू कुनै न कुनै कन्टेक्स्टमा प्रयोग भइरहेको हुन्छ। त्यही भएर हामीले एउटा मात्रै प्रकारको स्किल लिसनिङको सब स्किल सिकायौँ भने उनीहरूले अर्को कुरा गुमाउन सक्छ। त्यही भएर यी सबै कुरालाई ढिलो अथवा चाँडो हामीले गर्नै पर्छ, एड्रेस गर्नै पर्छ र सिकाउनै पर्छ। अब हामी महत्त्वपूर्ण भागमा आएका छौँ। अब आज हामी चाहिँ स्टेजेसको बारेमा हामी कुरा गर्दैछौँ। अर्थात् हो ती सबै प्रकारका सब स्किलहरू हामीले सिकाउनु पर्दो रहेछ, विभिन्न प्रकारका टाइप्सहरू हुँदो रहेछन् लिसनिङका, त्यो त थाहा भइसक्यो। तर वास्तवमा पढाउने चाहिँ कसरी त, त्यो कुरा थाहा हुनुपर्दछ। अनि लिसनिङ साथसाथै अरू स्किलका पनि प्री, ड्युरिङ र आफ्टर गरेर तीनवटा भागहरू हुँदछन्। प्री भनेको लिसनिङ स्किल अथवा तपाईँले कुनै टेप सुनाउँदै हुनुहुन्छ भने अथवा तपाईँले कुनै लिसनिङ अडियो सुनाउँदै हुनुहुन्छ भने त्यो सुनाउनुभन्दा अगाडि विद्यार्थीले र तपाईँले के गर्नुहुन्छ त, एउटा टिचर र विद्यार्थीले के गर्दछन् चाहिँ त्यो चाहिँ प्री लिसनिङभित्र अर्थात् प्री रिडिङभित्र, प्री राइटिङभित्र, प्री स्पिकिङभित्र पर्दछ। तर आज चाहिँ हामी लिसनिङको मात्र कुरा गरिरहेको हुनाले प्री लिसनिङमा के के गराउन सकिन्छ त? कुनै कुरो एक्चुअल अडियो सुनाउनुभन्दा अगाडि, उनीहरूले सुन्नुभन्दा अगाडि चोइस हुन्छ, हामीले के कुरा सुनाउँदैछौँ त उनीहरूलाई, हामीले कुन कुरा छान्दैछौँ त उनीहरूको लागि। अनि त्यो के को आधारमा गर्छौँ भन्दा प्री नलेज टेस्ट, उनीहरूलाई कति कुरा थाहा छ त, अगाडि नै थाहा छ कि छैन। अर्थात् विद्यार्थीहरूलाई नै छान लगाउँदैछौँ भने आज भन त हामी कुन कुरा सुन्ने भनेर गर्नुलाई चोइस भनिन्छ भने, अनि त्यस पछाडि त्यो हामीले सिकाउन खोजेको कुरामा सबै अगाडि उनीहरूलाई थाहा छ, केही कुरा अगाडि थाहा छ भने त त्यो दोहोऱ्याउनु पनि परेन, यसले शिक्षकको पनि समय बचाउँछ अनि यसलाई चाहिँ प्री नलेज टेस्ट भनिन्छ। अनि प्री टिचिङ भोक्याबुलरीहरू पनि यहाँ गर्न सकिन्छ। यदि तपाईँले एकपल्ट जुन कुरा विद्यार्थीलाई सुनाउँदै हुनुहुन्छ त्यो एकपल्ट तपाईँले अगाडि नै सुन्नु पर्दछ। अनि त्यहाँ यदि कुनै अप्ठ्यारा शब्दहरू छन् जसको चाहिँ अर्थ विद्यार्थीहरूलाई थाहा हुनुपर्छ भने ती अर्थहरू तपाईँले विद्यार्थीहरूलाई पहिले नै सिकाउनु पर्दछ। त्यो सिकाउनेमा चाहिँ मिनिङ लेखेर, जस्तै नेपाली र अङ्ग्रेजीलाई नेपाली मिनिङ लेखेर नि गराउन सकिन्छ। अर्थात् त्योभन्दा सजिलो चाहिँ उनीहरूलाई अरू गेमहरूको मार्फत म्याच गर्ने अथवा रनिङ डिक्टेसन भन्छ, एउटा शब्द एकातिर राख्ने अनि त्यसको मिनिङ अर्कातिर राख्ने अनि ल मिलाउ त, अथवा दुईटा दौडेर गएर यो शब्द लिएर जाऊ अनि तिमी पर दौड अनि त्यहाँ मिनिङहरू छन् अनि योसँग मिल्ने मिनिङ चाहिँ तिमीले खोजेर ल्याऊ भनेर पनि खेलको रूपमा नि गर्न सकिन्छ। अर्थात् म्याचिङ गराएर गर्न सकिन्छ अथवा शब्द चाहिँ एकजना विद्यार्थीलाई दिने र मिनिङ चाहिँ अर्को विद्यार्थीलाई दिने अनि ती दुईजनाको जोडी मिलाउने, ल खोज तिम्रो मिनिङ र तिमी मिनिङ भएकोले शब्द खोज्दै जाऊ, शब्द भएकोले त्यसको मिनिङ खोज्दै जाऊ भनेर पनि त्यो प्री टिचिङ भोक्याबुलरी गर्न सकिन्छ। अनि प्रेडिक्टिङ एउटा महत्त्वपूर्ण पार्ट हुन्छ। बच्चा विद्यार्थीहरूलाई पहिलो केही दुईटा अथवा तीनटा सेन्टेन्स मात्रै सुनाउने उनीहरूलाई, अनि ल भन्नुहोस् त तपाईँको विचारमा आज हामी के कुरा अध्ययन गर्न गइरहेका छौँ अथवा यो लिसनिङ के को बारेमा होला भनेर उनीहरूलाई प्रेडिक्ट गर्न लगाउने। अनि जम्मा 10 जना विद्यार्थी छन् भने 10 जनाले कसैले यसको बारेमा होला भन्छन्, कसैले उसको बारेमा सुन्दछौँ भन्छन्। अनि सबैले त्यो भनिसके पछाडि पछि सबैले सुनिसके पछाडि उनीहरूलाई त्यो चासो पनि हुन्छ, ल है कसले भनेको चाहिँ मिल्यो त भन्दाखेरि उनीहरूलाई चासो पनि हुन्छ। अनि त्यो लेसन चाहिँ एकदमै फन, एकदमै एनर्जेटिक लेसन हुन्छ। अनि ड्युरिङ अथवा वाइल लिसनिङमा चाहिँ हामीले दुईटालाई जोड दिनुपर्छ। उनीहरूलाई दुई प्रकारको जिस्ट सुन अनि समग्रमा सुनेर तिमीले बुझेको कुरा लेख भन्यो भने जिस्ट भयो। डिटेलमा सुन अनि यो खाली ठाउँ भर, अथवा सुन र यो म्याचिङ गर, सुन र यो प्रश्नको जवाब देऊ, सुन अनि तिमीले यस्तै कुरा अर्कालाई भन भन्नुपर्ने छ भने चाहिँ डिटेलमा लिसनिङ हुन्छ। अनि एउटा कुनै पनि लिसनिङभित्र चाहिँ जिस्ट पनि हुनैपर्छ र डिटेल पनि हुनैपर्छ। अब प्री र ड्युरिङको काम सके पछाडि अब आफ्टर के गर्ने त? अघि मैले भनिहालेँ लिसनिङ चाहिँ रिसेप्टिभ स्किल हो। हामीले भाषा लिइरहेका हुँदछौँ। अनि त्यो सुनिसके पछाडि उनीहरूले कि त लेख्नु पर्दछ कि त बोल्नु पर्दछ। हाम्रो समस्या कहिले कहाँ हुन्छ भने हामी यो ड्युरिङमै अल्मलिन्छौँ। हामी उनीहरूलाई जिस्ट लिसनिङ गराउँछौँ, डिटेल लिसनिङ गराउँछौँ, त्यस पछाडि सकियो। हामीले प्री गराउँदैनौँ अनि आफ्टर गराउँदैनौँ। यदि 45 मिनटको तपाईँको क्लास छ भने चाहिँ प्रीमा धेरै समय दिने होइन। मानौ तपाईँले यसमा 10 मिनट दिनुभयो अनि यसमा 15 मिनट दिनुभयो भने अब बाँकी सबै समय चाहिँ यो आफ्टरमा दिने हो। यसलाई प्रोडक्सन भनिन्छ। उनीहरूले जति सुने त्यो कुरा उनीहरूले बोल्न जानेनन् भने त कामै छैन भाषा सिकेको। उनीहरूले जति कुरा सुनेका छन् अथवा पढेका छन् त्यति राइटिङ गर्न सकेनन् भने त त्यसको कामै छैन। त्यही भएर हामीले सिकाउँदाखेरि प्राय उनीहरूलाई बढी इन्भल्भ गराएर आफ्टर लिसनिङमा चाहिँ धेरै जोड दिनुपर्दछ। यस भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनु भएको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कुनै प्रश्नहरू छन् भने कमेन्टमा लेख्नुहोला। फेरि भेटौँला। नमस्कार।